सर किन हो सुटुक्क दोस्रो बिहे गर्नुभयो नि?
अब विवाह पनि के हेर्नु, झ्यालीपिटेर गर्नु भएन। दोस्रो बिहा पहिलो भए पो,
पहिलो बाबु झमझम बाजा बजाउनु, त्यही पनि बेहुला एक्साइटेड भएर सततै पर्छ।
पहिलो भए पो सबैलाई हल्ला फिजाउनु होइन। म टिकटकमा हालिदिइहालेँ, बर्बाद भयो।
अनि पछिल्लो समय त कलाकारहरूले सुटुक्क बिहे गरेका खबरहरू त सुनिएको थियो, पछि मात्रै पोस्ट गरेको थाहा थियो। तपाईँले पनि त्यसै गर्नुभयो होइन, सुटुक्क गर्नुभयो अनि सामाजिक सञ्जालमा आफैले प्रचार गर्नुभयो।
होइन, मैले त आजै गरेको, आजै हालेको, आजै टुङ्गियो मेरो बिहा त।
यता चाहिँ
होइन र?
हो।
तपाईँहरूले किन सुटुक्क बिहे गर्नुभएको? कोही साथीभाइहरूलाई पनि खबर गर्नु भएन, एकाएक सामाजिक सञ्जालमा चर्चा मात्रै भयो बालचन्द्रले दोस्रो बिहे गरे भनेर मात्रै।
ओ my God, ल
भन्नुहोस् अब।
भन्नुहोस् अब बालचन्द्र बरालको श्रीमती भइरहँदाखेरि कस्तो अनुभव भयो?
हो नि त, अनि उहाँले हो नि त बिहे गर्ने, मैले होइन नि त, त्यही भएर।
तिमी बेहुली भएपछि तिमीले भन्नु पर्दैन।
अनि हजुरले भन्नु न।
बेहुली बन्दाखेरि कस्तो अनुभव गर्नुभयो भन्नु? आज
कथाले मागे पछाडि सुटुक्क बिहे गऱ्यौँ अनि क्या आज हामीले।
कस्तो लागिरहेको छ नि बालचन्द्र बरालको श्रीमती बनिरहँदाखेरि?
ओ my God,
एकदम म एकदम धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर, यही भनिदिनु त भयो नि, दुखी छु भन्नु भएन हो कि होइन भन्नु नि।
बेहुली भन्दा नि को दुखी हुन्छ र न?
अनि म एकदम खुसी छु।
माइती घर छोड्दा पनि दुखी हुनु भएन?
होइन, अब त्यो त छुट्टै छ कि, तर खुसी नै छु।
खुसी हुनुहुन्छ। बालचन्द्र बराल अब कता, बालचन्द्र भेनाले चाहिँ अब कता लैजाने हो त कान्छी श्रीमतीलाई आज?
छोड्नै पर्छ।
घर कहाँ लाने हो र?